पुँजीवाद र समाजवादको कुरा, राजनीतिक अर्थशास्त्रको कुरा लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्, सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले संसारमा के मान्यता स्थापित थियो भने शोषण गर्नु अधिकार हो, जनतालाई दबाइराख्नु, शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो भन्ने मान्यता स्थापित थियो। मार्क्सवादको अनुसन्धानपछि, त्यसको आविष्कार भइसकेपछि त्यो मान्यता उल्टियो र विद्रोह गर्नु अधिकार हो, क्रान्ति गर्नु अधिकार हो, परिवर्तनका निम्ति लड्नु, जनताको निम्ति लड्नु अधिकार हो भन्ने एउटा नयाँ मान्यता स्थापित भयो। दार्शनिक ढङ्गले त्यो मान्यताले के कुरा भन्यो भने भौतिक वस्तु, पदार्थ प्रमुख हो, त्यसले प्राथमिकता पाउनु पर्दछ भन्यो। समूहको हित प्राथमिक हो, व्यक्तिको स्वार्थ सहायक हो। त्यहाँ समूहको, समाजको हितको निम्ति काम गर्ने कुरालाई त्यसले जोड दिएर उठायो र समाजवादी युगको समाजवादतिरको एउटा नयाँ यात्राको प्रारम्भ भयो। जसरी पुँजीवादलाई पूर्ण रूपले विकसित हुन सयौं वर्ष लाग्यो, 300-400, 500 वर्षसम्म उसले सङ्घर्ष गर्नु पर्यो। समाजवाद अहिले 170 वर्षदेखि त्यो प्रयोगमा छ। सफलता र असफलताका अनुभवहरू हासिल गर्दै त्यो निरन्तर अगाडि बढेको छ। तथ्यहरूले, तथ्याङ्कहरूले, घटनाक्रमहरूले के कुरा प्रमाणित गरेको छ भने मानव जातिको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति, मानव जातिको समृद्धिको निम्ति समाजवादको अर्को कुनै विकल्प छ भनेर अहिलेसम्म कसैले पनि प्रमाणित गर्न सकेको छैन। समाजवाद मात्रै मानव जातिको भविष्य हो भन्ने जे कुरा राजनीतिक अर्थशास्त्रको विश्लेषणद्वारा, यद्यपि मार्क्सवादका तीनवटा सङ्घटक अङ्ग भनिन्छ, दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका तीनटा अङ्गलाई सङ्घटक अङ्गको रूपमा मानिन्छ, तर अन्तत राजनीतिक अर्थशास्त्रले नै चाहिँ लिड रोल खेल्छ भन्ने कुरा स्थापित छ। त्यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो, नेपालमा के हुन्छ, के भइरहेछ भन्ने कुरा। हामीले क्रान्ति, विद्रोह, न्याय, समानता, स्वतन्त्रता, आदर्शको निम्ति लडाइँ लड्दै आयौँ। लड्दै गएर जहाँ समाजवादी क्रान्ति सफल भएका देशका ठुला नेताहरूले पनि अन्तिममा जाँदा के भन्दै जानु परेको थियो र त्यो तथ्य हामी सबैलाई थाहा छ भने समाजवादले जित्ने हो कि पुँजीवादले अझै अन्तिम फैसला भइसकेको छैन। तर अन्तिम विश्लेषणमा त समाजवादले नै जित्छ, किनकि त्यो वैज्ञानिक छ, त्यो जनताको पक्षमा छ, समाजको पक्षमा छ, मानव जातिको हितको पक्षमा छ। तर अहिलेको लडाइँमा कसले जित्छ भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन।
खोइ एउटा भैया।
नेपालमा हामीले जे गरेका छौँ
हँ?
र हामी अहिले जुन प्रक्रियामा छौँ, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय परिघटना हो, यो राष्ट्रिय आन्दोलन होइन।
चारजना छौँ। एउटा भाइ।
कम्युनिस्ट आन्दोलन जति बेला मार्क्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको व्याख्या गर्नुभयो, संश्लेषण गर्नुभयो, समाजवादी अवधारणा अगाडि आयो, त्यति बेलै यसलाई एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा, अन्तर्राष्ट्रिय परिघटना हो यो र विश्वभरि चल्ने सङ्घर्षहरू, विश्वभरिको आर्थिक क्रियाकलाप, विज्ञान प्रविधिले गरेको विकास, मानिसको सामाजिक सांस्कृतिक चेतना, को स्तर, यो सबैद्वारा कम्युनिस्ट आन्दोलन र त्यसको भविष्य पनि निर्धारण हुन्छ भनेर भनियो। यो अन्तर्राष्ट्रिय आन्दोलन हो। अन्तर्राष्ट्रिय आन्दोलन हुँदाहुँदै पनि फेरि प्रत्येक राष्ट्रमा यसका केही विशिष्टताहरू, केही मौलिकताहरू रहने गर्दछन् र राष्ट्रिय विशेषताहरूलाई पनि नसमेटिकन कुनै पनि देशमा क्रान्ति फेरि सफल हुन सक्दैन। अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेश, मानव जातिले गरेको विकासका सबै अवयवहरूलाई अध्ययन गर्नुको साथै राष्ट्रिय परिवेश, राष्ट्रिय परिस्थितिलाई पनि विचार गरेर चल्न सकिएन भने हामीले क्रान्तिलाई निष्कर्षसम्म पुर्याउन, समाजलाई क्रान्तिकारी रूपान्तरणमा लैजान सम्भव हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय समग्र परिस्थिति र राष्ट्रिय परिस्थितिको कुल योगफल र त्यसको नेतृत्व गर्ने वर्ग समुदाय र नेतृत्व पङ्क्तिको सोच र त्यसको राजनैतिक हस्तक्षेपको सन्तुलनमा नै क्रान्ति अगाडि जाने गर्दछ। मैले अहिले छोटोमा यो कुरालाई भन्नुपर्दा पार्टीहरू ती सफल भए जसले परिस्थितिलाई ठिक विश्लेषण गरेर समुचित निष्कर्ष निकाल्दै अगाडि बढे। अगाडि बढ्नु पर्दा अगाडि बढ्ने परिवेशमा अगाडि बढ्ने र पछाडि हट्नु पर्यो भने पछाडि हट्न पनि तयार हुने पार्टी र नेताहरूले मात्रै राष्ट्रलाई र आन्दोलनलाई सफलतातिर अगाडि बढाउँदै लगे। क्रान्तिकारीहरूको मात्रै कर्मले, उनीहरूको मात्रै चाहनाले पुरा हुने प्रक्रिया होइन। क्रान्ति धेरै परिस्थितिहरूमा निर्भर गर्दछ र क्रान्ति जनताले गर्ने हो र जनताको चेतनाको स्तर र समग्र आर्थिक विकासको स्थिति समेतमाथि निर्भर गर्दछ। कुनै क्रान्तिकारी पार्टी वा क्रान्तिकारी नेता वा क्रान्तिकारी कार्यकर्ताको चाहनाले मात्रै क्रान्ति हुने होइन। कहिलेकाहीँ के भ्रम सृष्टि हुने गर्दछ भने सायद क्रान्ति भनेको क्रान्तिकारी पार्टी र नेता या कार्यकर्ता भएपछि सफल हुन्छ भने जस्तो गरी सोच्ने एउटा सोच विभिन्न देशका सन्दर्भमा इतिहासका विभिन्न कालखण्डहरूमा देखा पर्ने गर्यो, जबकि सत्य त्यो होइन। सत्य के हो भने क्रान्ति जनताको कर्म हो। आम जनता संलग्न नभइकन, आम जनता त्यो परिस्थितिमा नपुगिकन, जसरी लेनिनले बडो सुस्पष्ट ढङ्गले भन्ने गर्नुहुन्थ्यो, पुरानो वर्ग पुरानै ढङ्गले शासन गर्न सक्ने स्थितिमा नरहनु, नयाँ वर्ग पुरानै तरिकाले बसिराख्न सक्ने स्थितिमा नरहनु र त्यो परिस्थितिलाई ह्यान्डल गर्नको लागि विचार, राजनीति र नेतृत्व तयार हुनुको सम्मिलनमा नै क्रान्ति सफल हुन सक्दछ। कसैको चाहनाले मात्रै हुने कुरा होइन। म यसलाई अरू ठुलो एकाडेमिक व्याख्यातिर अहिले जान चाहन्न र सम्भव पनि छैन। म मेरै अनुभवबाट यहाँहरूलाई राख्न चाहन्छु। म त चाहन्थेँ कि जनयुद्धबाट पुरै सफल गरेर चीनमा माओ सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले सम्पूर्ण क्रान्ति 1949मा सफल गरे जस्तै जनमुक्ति सेना लिएर जनताको विशाल फौज लिएर काठमाडौँ आउन चाहन्थे। म जति चाहने नेपालमा अहिलेको यो कालखण्डमा अर्को कोही पनि पात्र छैन। म त्यसरी नै चाहन्थेँ, किनकि 10 वर्षको जनयुद्ध मार्फत गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिकता, समावेशिता सहित जनगणतन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य, त्यो उद्देश्यका साथ लडाइँको मोर्चामा अगाडि बढेको पार्टी र त्यसको नेता जति सम्पूर्ण रूपले क्रान्ति सफल पार्ने चाहना अरूमा के हुन सक्छ र? के भौतिक विज्ञानले तपाईँ हामीलाई अर्को केही सोच्ने ठाउँ दिन्छ त? सबभन्दा बढी चाहना त उनीहरूलाई नै हुन्छ, सम्पूर्ण रूपले क्रान्ति सफल होस्। तर म के भन्न चाहन्छु भने मैले पुरै त्यसो गर्न खोज्दा मैले के देखेँ भने यो क्रान्ति सफल हुँदैन, बरु ठुलो दुर्घटनामा अरू 50,000 अरू 1 लाख मान्छे मारिन सक्ने, क्रान्ति चाहिँ सफल नहुने खतरा मैले देखेँ। ठुलो क्षति हुने र राष्ट्र पनि छेदविच्छेद हुन सक्ने खतरा मैले देखेँ। मलाई नेपाली जनताले, नेपालका क्रान्तिकारीहरूले, त्यति बेलाका हजारौं जनमुक्ति सेनाका कमान्डरहरू र योद्धाहरूले मलाई धेरै माथि पुर्याए। यति धेरै माथि त्यो ठाउँबाट हेर्दा मैले सबैतिर देखेँ। मैले जनयुद्धको सुरुवात गर्दा पेरुमा जे थियो, श्रीलङ्कामा जे थियो, फिलिपिन्समा जे थियो, कोलम्बियामा जे थियो, साउथ अफ्रिकामा जे थियो, मैले जनयुद्ध 10 वर्ष नेतृत्व गर्दै जाँदा ती सबै ढले, ती त्यस्ता रहेनन्। अन्तर्राष्ट्रिय आन्दोलन रक्षात्मकतामा धकेलिँदै गयो। कैयौँ समाजवादी भनेका देशहरू ढले, त्यसले एउटा विश्व परिवेश बन्यो। म त्यसै गरिराखौँ, म युद्धमै लागिराखौँ, मैले क्रान्ति जारी राखिराखौँ, त्यसरी नै भन्यो भने मैले हाम्रो नियति पनि त्यस्तै हुने देखेँ, जस्तो नियति पेरुको भयो, जस्तो नियति श्रीलङ्कामा तामिल विद्रोहीहरूको भयो, जस्तो नियति अरू थुप्रै थुप्रै क्रान्तिकारीहरूको भयो। त्यो परिस्थितिमा मैले क्रान्तिलाई के गर्नु उचित हो त भने जति अहिलेसम्म लडेर प्राप्त भएको चिज हो त्यसलाई पहिला गाँठो पारिहालौँ, त्यसलाई ती उपलब्धिहरूको रक्षा गरौँ र ती उपलब्धिको रक्षा गर्नेसँगै जनताको रक्षा गरौँ, कार्यकर्ताहरूको रक्षा गरौँ, नेताहरूको रक्षा गरौँ र भोलि अर्को भिन्न परिवेशमा फेरि नयाँ सन्दर्भमा क्रान्तिको नयाँ संश्लेषण गर्ने वातावरण बन्नेछ र त्यति बेला फेरि नयाँ पुस्ता लिएर हामी आफैले पनि फेरि नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउने वातावरण बन्नेछ। यदि हामी सबै त्यो पुस्ता नै सिद्धियो भने अर्को पुस्ता आइहाल्छ भन्ने हुँदो रहेनछ क्रान्तिमा। जसरी हामी सोच्ने गर्छौँ नि एउटा मरेर के भयो अर्को आइहाल्छ भन्ने होइन। क्रान्तिबाट एउटा पार्टी बन्ने, नेता बन्ने भनेको निकै ठुलो कष्टसाध्य प्रक्रिया हो। धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष, एउटाको होइन, दुईटाको होइन, हजारौँको लाखौँको मेहनतले नेता बन्ने हो, नेतृत्व बन्ने हो, पार्टी बन्ने हो। त्यो सिद्धियो भने नाम निशान नरहेका उदाहरण हामीले हेऱ्यौँ, हामीले पढ्यौँ। मलेसिया अहिले मलयामा बडो शक्तिशाली कम्युनिस्ट पार्टी थियो, ठुलो छापामार युद्ध र जनसेना पनि थियो। के भयो? अहिले जानुभयो भने एउटा सानो सङ्ग्रहालय छ त्यहाँको कम्युनिस्टको बारेमा, अन्त कम्युनिस्टको कहीँ कतै गन्ध पनि देख्न पाइँदैन। इन्डोनेसियामा निकै नै शक्तिशाली कम्युनिस्ट पार्टी थियो र त्यो सफलताको नजिक पुगेको देखिन्थ्यो, तर भयो के? अहिले तपाईँ इन्डोनेसियामा जानुभयो भने कहीँ कतै केही पनि देखिँदैन। त्यस्तो हुने गरी क्रान्ति गरेको ठहर्ने हो कि मैले जे गरेँ, मैले नेपालमा जसरी क्रान्तिलाई मोडेँ, अहिले यहाँ मन्त्री हुनुहुन्छ, जलस्रोत मन्त्री, सिँचाइ मन्त्री, ऊर्जा मन्त्री वर्षमान पुन, उहाँ कमान्डर हो जनमुक्ति सेनाको। अहिले थुप्रै मन्त्री हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति हुनुहुन्छ। आज बिहान मात्रै चीनको एउटा लगानीकर्ताहरूसँगको सम्मेलन थियो, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँ चाहिँ फिल्ड कमान्डरकै रूपमा हुनुहुन्थ्यो, उहाँ उपराष्ट्रपति हुनुहुन्छ। थुप्रै मन्त्री हुनुभयो, थुप्रै सांसद हुनुभयो, थुप्रै नेता हुनुहुन्छ। अहिले गाउँपालिका, नगरपालिका सबैतिर। मैले ठिक गरेँ कि बेठिक गरेँ, मैले यसो नगरेर उसो गरेको भए के हुन्थ्यो, के हुन्थ्यो? यो देश अहिले गणतन्त्र भइहाल्थ्यो, सङ्घीय भइहाल्थ्यो, समावेशी र समानुपातिक भइहाल्थ्यो भन्दा म कहीँ कतै देख्दिनँ। हुन्थ्यो भन्ने होइन, हुँदैन थियो। झन् ठुलो निरङ्कुशता आउने खतरा पनि थियो, आउन खोजेकै हो। र मैले पार्टीहरूसँग सहमति गर्न नखोजेको भए, समझदारी बनाउन नखोजेको भए निरङ्कुश तन्त्र त झन् अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आफ्नो वैधता साबित गर्ने अन्तिम प्रयास गर्दै थियो। तपाईँहरूलाई थाहा छ, हाम्रा सबै नेता साथीहरूलाई थाहा छ। मैले एकपक्षीय रूपले 3 महिने युद्ध विरामको घोषणा गरेर वार्ताको लागि हामी तयार छौँ भनेर त्यही युद्ध विरामभित्र 12 बुँदे समझदारी 7 राजनीतिक दलसँग नगरेको भए निरङ्कुशतावादीहरू चाहिँ संयुक्त राष्ट्रको जेनरल एसेम्ब्लीमा गएर आतंकवादका विरुद्ध हाम्रो लडाईँमा विश्वले मलाई साथ दिनु पर्यो भन्ने स्थिति थियो। के थियो अरू सबैको स्थिति तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण सवाल के हो त भने क्रान्तिलाई यहाँ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तपाईँहरूले जे उठाउन खोज्नुभयो या यहाँ पुँजीवादी र समाजवादी अर्थराजनीतिक विकासक्रमको सन्दर्भमा यो पुस्तकमा जे भन्न खोजेको छ र अन्तिममा प्रश्न युवराजजीले चाहिँ सुरुमै पुस्तकको बारेमा टिप्पणी गर्दा उहाँ डराउनु भएको छ। मैले चाहिँ के माने भने डिपिजी अलिकति जिम्मेवार हुनुभएको छ भन्न चाहन्छु। उहाँले त्यसै बोलिदिएर मात्रै हुँदैन भन्ने कुरा डिपिजीले बुझ्नु भएछ। घनश्यामजीले मलाई ठाडठाडै प्रश्न गर्नुभयो, के हुन्छ कमरेड भनेर। हेर्नुहोस्, समाजवादको रुसी मोडेल हामीले देख्यौँ, त्यसको सकार, त्यसको नकार, त्यसका सबल पक्ष, त्यसका दुर्बल पक्ष हामीले देख्यौँ। पूर्वी युरोपका हामी सबै देख्यौँ, हामीले अरू सबै मोडेलहरू पनि देख्यौँ। अहिले पछिल्लो पटक प्रयोग गर्न कोसिस भएका मोडेलहरू पनि, ह्युगो चाभेजका मोडेलहरू हामीले देख्यौँ, हेरिरहेका छौँ हामीले। र हामीले पनि एउटा नयाँ मोडेलको विकास गर्ने जमर्को गरेका छौँ। मलाई भन्नुहुन्छ भने मैले कम्युनिस्ट आन्दोलनलाई फेरि पनि लोकप्रिय बनाउने, कम्युनिस्ट आन्दोलनलाई सही दिशातिर नै डोर्याउने आवश्यकता, राष्ट्रको एकता र राष्ट्रको स्वाधीनतालाई नै सुदृढ गर्ने आवश्यकताको लागि कम्युनिस्ट पार्टीहरूको एकता जरुरी छ भन्ने सम्झेर सचेत रूपले पहल गरिएको हो। अहिले जे परिस्थिति बनेको छ यो सचेत पहलको भूमिका छैन भन्ने कुरा होइन, तर समाजवादी मोडेल कस्तो हुने नेपालमा, विश्वभरिका अनुभवहरूको संश्लेषण हामीले कसरी गर्ने भन्ने ग्रेट डिबेटमा हामी छौँ। मैले हिजो जाने मानेको चिनिया मोडेल, रुसी मोडेल, भियतनामको मोडेल, कोरियाको मोडेल, क्युबाको मोडेल, कुनै मोडेलको चाहिँ मेकानिकल यान्त्रिक रूपले मैले भन्न सक्छु, तर 21औं शताब्दीमा हिजोका क्रान्ति र प्रतिक्रान्तिका तमाम अनुभवहरूको संश्लेषण सहित अबको मोडेल यो छ भन्ने कुरा भन्नको लागि एउटा ठुलो बहस र सङ्घर्षको बीचबाट गुज्रिन जरुरी छ। त्यसको निम्ति एउटा नयाँ प्रयोगको बीचबाट गुज्रिन जरुरी छ। हामी त्यही प्रयोगमा छौँ। कमरेड घनश्याम, म के भन्न चाहन्छु भने मेरो इच्छा छ म जीवित रहँदै नेपालबाट संसारको लागि समाजवादको अबको मोडेल यो भनेर दिन सक्ने ठाउँमा हामी छौँ। हामीले हिम्मत हार्न हुँदैन, हामीले बल गरिराख्नुपर्ने हुन्छ, हामीले आफ्नो प्रयास छोड्न हुँदैन। हामी ग्रेट डिबेटमा छौँ। अहिले मानिसहरूले भन्छन् पार्टी भने जस्तो भएन, सरकार भनेको जस्तो भएन, सरकारबाट जे अपेक्षित यत्रो विशाल कम्युनिस्ट पार्टी, त्यसको 2/3 बहुमतको सरकार, 9-10 लाख सदस्य भएको कम्युनिस्ट पार्टीबाट रातारात चमत्कारको खोजी मानिसहरूले गरेका छन्। चमत्कार चाहिँ हुँदैन, तर त्यहाँ ग्रेट डिबेट छ। पार्टीभित्र हामी बहसमा छौँ। हामी हिँड्ने बाटो कुन चाहिँ राम्रो हुन सक्छ भन्ने बारेमा हामी ग्रेट डिबेटमै छौँ। म तपाईँ कमरेडहरूलाई अहिले योभन्दा बढी भन्न आवश्यक ठान्दिनँ। हामी सबै नेतादेखि कार्यकर्ता एउटा ऐतिहासिक अग्नि परीक्षामा छौँ। हामी एउटा ऐतिहासिक चुनौतीको सामना गर्ने प्रक्रियामा छौँ। हामी समाजवादी बाटोतिर नै अगाडि बढ्छौँ, समाजवादको नयाँ मोडेल खोजेर अगाडि बढ्छौँ या हामी पुँजीवादको अगाडि आत्मसमर्पण गर्छौँ। हाम्रो अगाडि यक्ष प्रश्न भनेको यही नै छ। हामी दलाल पुँजी र नोकरशाही पुँजीको अगाडि आत्मसमर्पण गर्छौँ या समाजवादी बाटोमा जान्छौँ। यो लडाइँ जारी छ। म यहाँ उपस्थित तमाम कमरेडहरू र साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यो लडाइँमा तपाईँ कुन कित्तामा हो? म चाहिँ समाजवादी कित्तामै रहेर मर्नेछु, समाजवादकै निम्ति लडाइँ लडेर मर्नेछु। म आफ्नो बारेमा पुरै विश्वासको साथ भन्न सक्दछु र म तपाईँ साथीहरूलाई पनि समाजवादी कित्तामा उभिनको निम्ति म अपिल गर्न चाहन्छु। हामी लेनिनले अक्टोबर समाजवादीको क्रान्तिको कुरा गर्छौँ, तर लेनिनले फेरि परिस्थिति फेरिएपछि न्यू इकोनोमिक पोलिसी भनेर नयाँ अर्थनीति ल्याउनु पर्ने बाध्यता आएको कुरालाई पनि हामीले ख्याल गर्न जरुरी छ। कहिलेकाहीँ हामी ठुलो चढाइ चढ्दा माथि कोही नचढेको ठाउँमा उक्लिन खोज्दा मार्क्सले आफैले भन्नुभएको छ, यस्तो चढाइ अहिलेसम्म मानिसहरू कोही पनि नउक्लेको ठाउँ उक्लिन चाहिँ खोज्ने, तर बाटोमा दायाँ फर्किने पनि छैन, बायाँ फर्किने पनि छैन, नाक अगाडि जस्तो छ त्यस्तै हिँड्छु भने त्योभन्दा मूर्ख अरू कोही हुँदैन भनेर कार्ल मार्क्सले नै भन्नुभएको छ। हामी पनि क्रान्तिको एउटा नयाँ शिखरमा जान चाहेका छौँ। हामीले ल्याएका छौँ क्रान्तिलाई यहाँसम्म, हामी यही रोकिन चाहँदैनौँ, हामी योभन्दा अगाडि जान चाहन्छौँ। नेपालबाट समाजवादको एउटा नयाँ मोडेल दिन चाहन्छौँ, हामी दिन सक्छौँ। 9-10 लाख पार्टी सदस्यहरू ग्रेट डिबेटमा, अध्ययनमा, बहसमा हेरिने बित्तिकै त्यहाँबाट एउटा नयाँ चिज जन्मिन्छ, त्यो समाजवादको नयाँ मोडेल। पुराना समाजवादका मोडेलहरू चाहिँ दोहोऱ्याउन खोज्यो भने त्यसबाट भएका नकारात्मक परिणतिहरूको पुनरावृत्ति बाहेक अरू हुने छैन। त्यसकारण समाजवाद हो। कोही कोही साथीहरू अहिले आत्तिनु भएको छ, के न हुन्छ भनेको त पार्टीलाई जिताएर दुई तिहाई बनाएपछि त भनेको त 1-1.5 वर्ष भइसक्यो, खासै राम्रो देखिएन भनेर आत्तिन थाल्नु भएको छ। प्रतिक्रियावादीहरू, दलाल पुँजीपति र नोकरशाह पुँजीपतिहरू, सामन्तहरू, निरङ्कुशतावादीहरू, यी सबैले कम्युनिस्ट पार्टी असफल होस् भनेर त चाहेकै छन्। कम्युनिस्ट पार्टीभित्र राम्रो एकता नहोस्, तिनीहरूभित्र विमति देखा परोस् भनेर त चाहेकै छन्। सानोतिनो कमजोरी देखियो भने त्यसलाई अतिरञ्जित ढङ्गले प्रचार गरेर जनतालाई दिग्भ्रमित गर्न त चाहेकै छन्। ठुल्ठुला क्रान्ति भएपछि पनि ती क्रान्तिकारी पार्टीहरूले क्रान्तिपछि कति दुःख पाएका थिए भनेर हेऱ्यो भने लेनिनको 1917 पछि आफ्नै पार्टी र आफ्नै सत्तालाई कहिलेकाहीँ उहाँले भन्ने गर्नुहुन्थ्यो, यति वाहियात सोभियत सत्ता हामीले यस्तो सोचे हो, यसैको लागि लड्या हो हामी भनेर खुलेआम त्यसका विरुद्ध जिहाद छेड्नुपर्ने स्थिति आएको थियो। किनभने सत्ताभित्रैबाट निकै स्वार्थी तत्त्वहरू, दलालहरू जन्मेको उहाँले देख्नु भएको थियो र तिनका विरुद्ध लडाइँ लड्ने फेरि एउटा नयाँ तयारी गर्नुपर्छ भन्नेतिर हुनुहुन्थ्यो। चीनमा हामी देख्छौँ माओ सेतुङहरूले 1949 क्रान्ति नै सफल गरेपछि पनि त्यसपछि पार्टीभित्रैबाट थुप्रै गिरोहहरू जन्मे, गुटहरू जन्मे, हुँदै गएर माओ सेतुङलाई नै मार्न खोज्ने गिरोहसम्म पनि भित्रै पैदा भएर एउटा नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउनु पर्ने आवश्यकता माओहरूले पनि दृष्टिगोचर गरेकै हुन्। हामी क्रान्तिको आफ्नो एउटा नयाँ मौलिक प्रक्रियामा यहाँ आएका छौँ र यहाँबाट अगाडि जानको लागि हामीले प्रयास गर्दैछौँ। 1-1.5 वर्षमा नै भने जस्तो भएन भनेर हामी निराश भइहाल्यौँ र यो बहसबाट हामी अलिक उदासीन भयौँ, अध्ययन र सङ्घर्षप्रति उदासीन भयौँ भने हामीले क्रान्तिलाई निरन्तर अगाडि बढाउन सम्भव छैन। क्रान्ति एउटा कष्टसाध्य प्रक्रिया हो, धेरै ठुलो मेहनत र त्यागको माग गर्छ यसले, धेरै ठुलो धैर्यताको पनि माग गर्छ यसले। पेटी बुर्जुवा जस्तो क्षणभरमै चाहिँ उत्तेजित हुने, क्षणभरमै निराश भएर चाहिँ भाग्ने प्रक्रियाबाट क्रान्तिलाई हामी सफलतासँग पुर्याउन सकिँदैन। मैले त्यसकारण घनश्यामजी तपाईँले भन्नुभयो, तपाईँले हेरिराख्नु भएको छ, तपाईँसँग म धेरै मञ्चमा छलफल गरेको छु र मैले भनेको छु समाजवादको झन्डा झुक्न दिइने छैन, पुँजीवादको अगाडि घुँडा टेकिने छैन। हेर्दै जाउँ, हामी सँगै छौँ। आउने दशक वास्तवमा समाजवाद निर्माणको दशकका रूपमा नेपालबाट, सगरमाथाबाट समाजवादको नयाँ झन्डा लहराउने इच्छा छ। यसमा तपाईँहरू जो लामबद्ध हुन तयार हुनुहुन्छ हेर्दै जानुहोस्, आउँदै जानुहोस्। मलाई विश्वास छ नेपालको भविष्य उज्जवल छ, नेपाली क्रान्तिको भविष्य उज्जवल छ। चुनौती छन् बाटोमा, टेढोमेढो छ बाटो, घुम्ती र मोडहरू छन्, तर क्रान्ति र हामीले हिजो देखेका सपनाहरू सफल पार्न सम्भव छ। यसलाई कसैले पनि रोक्न सक्दैन भन्ने विश्वाससहित फेरि एकचोटि डिपि ढकाललाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।